तपाईहरू सबैजनालाई जय मसीह। म सन्जोग लेप्चा पेदोङबाट। म आशा गर्छु तपाईहरू ठिकै हुनुहुन्छ भनेर। अनि विशेष गरी यो दिनहरूमा हाम्रो क्षेत्रहरूमा, हाम्रो देशहरूमा मात्र नभएर विभिन्न देशहरूमा पनि कोभिडको कारणले गर्दाखेरि, कोरोना भाइरसको कारणले गर्दा धेरै मानिसहरू हस्पिटलमा छ भने धेरैजना आफ्नो आफ्नो घरभित्र बसिरहेको छ। यतिखेर कुनै चर्चहरू लागिरहेको छैन। यतिखेर कसैसँग भेटघाट गर्ने मौका पनि पाइरहेको छैनौँ। तर पनि परमेश्वरले जे पनि गर्नुहुन्छ, असलै गर्नुहुन्छ। यतिखेर हामी प्रभुको नजिक जाने समय पनि हामी बुझ्दछौँ। यतिखेर परिवारसँग रहेर, परिवारसँग भएर प्रभुलाई उचाल्ने समय हो भनेर हामी विश्वास गर्दछौँ। त्यसै गरी एउटा जब इटालीमा पनि यस्ता खालको घटना घटिरहेको थिए, धेरै मानिसहरू, वृद्धहरू मरिरहेका थिए। तीमध्ये एकजना लेडी, वृद्ध आमा हुनुहुन्थ्यो, 93 वर्षको। उहाँलाई जब कोभिड लाग्यो अनि कोभिड लागेर ऊ साह्रो हुँदै गएको थियो। केही समयको लागि ऊ भेन्टिलेसनमा राखेर उसलाई 1-2 घन्टा चाहिँ अक्सिजन लगायो। त्यसको बादमा उहाँ केही दिन बादमा उहाँको छुट्टी पनि भयो। अनि जब छुट्टी भयो, त्यति बेला उसले केही बिलहरू पे गर्नुपर्ने हुन्थ्यो क्या। जब बिल पे गर्दै गर्दाखेरि ऊ रोइरहेको थियो। अनि त्यसो हुँदाखेरि डक्टर, नर्स र अरू व्यक्तिहरूले उसलाई सोध्यो, "तपाईँ किन रुनु भएको? तपाईँकोमा पैसा छैन? पैसा छैन भने तपाईँले नतिरे पनि हुन्छ, यसलाई हामी तपाईँलाई माफ गरिदिन्छौँ" भन्ने कुरा गरिरहेको थियो। त्यतिखेर उसले एउटा कुरा भनेको छ, "होइन, म पैसा तिर्नु सक्छु, यो अक्सिजनको 500 रुपियाँ म तिर्न सक्छु। तब तपाईँ किन रुनुहुन्छ? तपाईँ तिर्नु सक्नुहुन्छ, तपाईँकोमा पैसा छ र तपाईँ किन रुनुहुन्छ?" भन्दाखेरि उहाँलाई भन्नुभयो क्या। उहाँलाई के भन्यो भने उहाँले, "होइन, म 93 वर्षसम्म मलाई मेरो परमेश्वरले सितैमा अक्सिजन दिएर राख्नुभएको उहाँ परमेश्वरलाई मैले धन्यवाद दिनु बिर्सिरहेको छु। अनि उहाँले मलाई यत्रो समयसम्म जीवित राख्नुभएको छ। म 1 घन्टा अक्सिजन नहुँदाखेरि धेरै मलाई साह्रो परेको थियो, तर 93 इयर्ससम्म मलाई अक्सिजन दिएर राख्नुहुने परमेश्वरलाई म धन्यवाद नदिँदाखेरि म आफूलाई गिल्टी भएर म रोएको, म मेरो परमेश्वरलाई धन्यवाद दिन चाहन्छु भनेर उहाँ रोइरहेको थियो क्या। अनि उहाँले यो कुरा गर्दै गर्दाखेरि अय्यूब 33को 4ले भनेको रहेछ, किनभने परमेश्वरको आत्माले मलाई सृजनुभयो र उहाँको शक्तिको सासले मलाई जीवन दिनुभयो भन्ने कुरा क्या। अनि यो कुरा जब उसले पढ्यो र महसुस गर्यो, त्यति बेला उसले जीवन दिने परमेश्वरलाई, जीवनको सास फुकिदिने परमेश्वरलाई, उहाँलाई 93 इयर्ससम्म अक्सिजन दिएर राख्नुहुने परमेश्वरलाई भनौँ है, उहाँलाई सास दिनुहुने परमेश्वरलाई धन्यवाद दिनको लागि उहाँ रोइरहेका थिए। आजसम्म मैले किन दिन सकिनँ मेरो परमेश्वरलाई धन्यवाद? यो कुराले गर्दा ऊ रोएर परमेश्वरलाई धन्यवाद दिइरहेका थिए। प्रियहरू, आज तपाईँ र म पनि जीवित छौँ। आज तपाईँ र म पनि राम्रै ठाउँमा छौँ, बिमारी छैनौँ। आज तपाईँ र मैले अनलाइन सङ्गति लगायत हामी आफ्नो आफ्नो घर ठाउँमा सेवाकाईहरू गरिरहेका छौँ, आफ्नो आफ्नो जग्गाहरूमा कामहरू गरिरहेका छौँ। राम्रो कुरा हो। तर याद गर्नुहोस्, तपाईँलाई बनाउनु हुने परमेश्वरलाई तपाईँले कति धन्यवाद दिनुहुँदैछ। त्यो बोजूले 93 इयर्ससम्म सितैमा पाएको अक्सिजन जब त्यो कुरा सम्झेर ल्यायो नि, उसको हृदय भक्कानो फुटेर आयो। आजको दिनमा नि हरेक पल, हरेक सेकेन्ड, हरेक क्षण नि परमेश्वरले नि तपाईँ र मलाई सम्हाल्नुहुन्छ र वास्ता गर्नुहुन्छ। आजको दिनमा तपाईँको अगाडि नुनकै चिया किन नहोस्, यो परमेश्वरबाट जुटेको। तपाईँलाई थाहा छ, कति जग्गा छ, त्यो जग्गामा पानी धरी पनि किनेर खानु पाउँछ। कति जग्गा पैसा भएर पनि पानी खानु पाउँदैन। आज तपाईँको हातमा जे छ, परमेश्वरलाई धन्यवाद दिएर पिउनुहोस् र प्रभुको महिमा गर्नुहोस्। र आजको दिनमा त्यो इटालीको त्यो बोजूले जस्तै हाम्रोमा सबै कुरो भए तापनि परमेश्वरलाई धन्यवाद दिने धेरै कारणहरू भएको होस्। तपाईँको घरमा तपाईँको परिवारले धन्यवाद दिने कारणहरू धेरै बनाउनुहोस् र यस समय, पेन्डेमिकको समय प्रभुसँग प्रश्न गर्ने होइन, प्रभुलाई धन्यवाद दिने समय र मौका बनाउनुहोस् भन्दै तपाईँसँग बिदा लिन चाहन्छु। जय मसीह।